नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि अद्वैत मोटर्स, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
आज शिक्षक दिवस यता कालेबुङमा पनि विभिन्न शैक्षिक संस्थानहरूद्वारा विविध कार्यक्रमको साथ पालन। उसरी नै सुकेपोखरीमा पनि विभिन्न शैक्षिक संस्थानहरूद्वारा दिवस पालन। कालेबुङ नगरपालिकाको आयोजनामा विकलाङ्गहरूलाई प्रमाणपत्र वितरण। गोर्खा खाद्य परिकारलाई होटल व्यवसायमा अन्तर्भुक्त गरिनुपर्ने विषय 12 माइल स्थित प्रधानमन्त्री कौशल विकास केन्द्रमा खाद्य प्रदर्शनी। मानव उत्थान सेवा समिति युवा एकाइ कालेबुङ तहसिलद्वारा माकुङ जुनियर हाई स्कुलमा पाठ्य सामग्री वितरण। अनि स्वरोजगारको बाटोमा सुकेपोखरी प्लुङदुङ रियाङ बस्तीका अर्पण राई फुल खेतीमा अग्रसर।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
आज शिक्षक दिवस यता कालेबुङमा पनि विभिन्न शैक्षिक सङ्घ संस्थानहरूद्वारा पालन गरिएको छ। यसै क्रममा क्लुनी महिला महाविद्यालयमा पनि विभिन्न कार्यक्रमहरूका साथ दिवस पालन गरिएको छ। समाज अनि राष्ट्र निर्माणमा शिक्षकहरूको भूमिका महत्त्वपूर्ण हुँदछ भने आफू बलेर अरूलाई उज्यालो दिने धर्म, कर्म अनि व्यक्तित्व हुन् शिक्षक। उस्तै महान शिक्षक एवं देशका पहिलो उपराष्ट्रपति तथा दोस्रो राष्ट्रपति, साथै आदर्श पुरुष, आदर्श शिक्षक डाक्टर सर्वपल्ली राधाकृष्णनको जन्म जयन्तीको अवसरमा प्रत्येक वर्ष शिक्षक दिवस पालन गर्ने गरिन्छ। यता कालेबुङमा पनि आज विभिन्न शैक्षिक संस्थानहरूले दिवस पालन गरेको छ। यसै क्रममा क्लुनी महिला महाविद्यालयमा महाविद्यालयको आयोजनामा विभिन्न कार्यक्रमका साथ शिक्षक दिवस पालन गरिएको छ। सर्वप्रथम डाक्टर राधाकृष्णनको तस्बिर अघि क्यान्डल बालेर कार्यक्रम आरम्भ गरिएको थियो। कार्यक्रममा विद्यार्थीहरूद्वारा शिक्षक दिवसमा आधारित गीत, नृत्य आदिसँगै विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पनि प्रस्तुत गरिएको थियो। यसका साथै विद्यार्थीहरूद्वारा स्वरचित कविता अनि एकल गीत र सामूहिक गीतहरू पनि प्रस्तुत गरिएको थियो। कार्यक्रममा मुख्य गरेर महाविद्यालय सञ्चालन समितिका सचिव सिस्टर डाक्टर पुष्प माइकल उपस्थित रहेकी थिइन्। कार्यक्रमलाई विशेष गरेर प्राध्यापक दिपेश रोयले सम्बोधन गरेका थिए भने प्राध्यापक मीरा दाहालले धन्यवाद ज्ञापन राखेकी थिइन्। यसरी नै स्प्रिन्डल एकाडेमीमा पनि शिक्षक दिवस विभिन्न कार्यक्रमहरूको साथ पालन गरिएको छ।
विभिन्न पाठशाला सरह यता स्प्रिन्डल एकाडेमीले पनि आज शिक्षक दिवस पालन गर्दै स्कुलका शिक्षकवर्गलाई सम्झना गरेको छ। विद्यार्थीवर्गले शिक्षकवर्गप्रति सदैव आदरभाव देखाए तापनि आजको दिनमा विशेष सम्मान जनाउने गरिएको छ। कार्यक्रममा स्कुलका निर्देशक लगायत शिक्षकगण, अभिभावक अनि विद्यार्थीहरूको उपस्थिति रहेको थियो।
कार्यक्रममा विद्यार्थीहरूले गीत, नृत्य लगायत अन्य आकर्षक प्रस्तुतिहरू पेश गरेका थिए। यसरी नै सम्पूर्ण शिक्षकवर्गलाई विद्यार्थीहरूले सम्मान जनाएका थिए।
टिचर्स डे त अब मनाउनु पर्छ, मेनली because अब यो टिचर्स डे मनाउँदाखेरि चाहिँ के हुन्छ, नानीहरूले अब हुन त अब सधैँ नै रिस्पेक्ट गर्छ टिचर्सहरूलाई, तर आज चाहिँ अब स्पेसल डे, आज चाहिँ डक्टर सर्वपल्ली राधाकृष्णनको बर्थडे हो आज, 5th of September. And यो दिन चाहिँ अब 1962देखि चाहिँ मनाउँदै आइरहेछौँ, किन उहाँ पनि एउटा एकदम ग्रेट टिचर हुनुहुन्थ्यो। एन्ड इन्डियामा specially 5th of September has been celebrated as a Teachers' Day.
कार्यक्रम गरिनुको औचित्यबारे विद्यार्थी यास्मिन राईले यसरी बताएकी छन्।
टिचर्स डे सेलिब्रेट गर्छौँ किन भन्दाखेरि वर्षमा एउटै दिन आउँछ होला कि जसमा चाहिँ हामीले टिचर्सहरूलाई जति दुःख दिए पनि होइन, हामीले फर्गिभ गर्नु सक्छौँ, हामी फर्गिभ माग्नु सक्छौँ टिचर्सहरूलाई। टिचर्सहरूले जति दुःख गर्छ वर्षभरि, त्यो चाहिँ एकै दिन मात्रै हामीले रिपे गर्नु सक्छौँ, त्यो चाहिँ टिचर्स डे हो। सो आज चाहिँ हामी स्कुलमा टिचर्स डे मनाउँदैछौँ किन भन्दाखेरि हामी पनि कतिवटा कुरामा मिस्टेक्स गर्छौँ है, स्टुडेन्ट्स हो, मिस्टेक्स हुन्छ सबैबाट। त्यही कारण आजको दिनमा चाहिँ हामीले फर्गिभ गर्नुहुन्छ कि टिचर्सहरूले कतै भनेर चाहिँ हामीले फर्गिभ पनि मागेको टिचर्सहरूलाई। Anyways, we all love our teachers. Teachers' Day is very special for us. किन भन्दाखेरि चाहिँ टिचर्सहरूको जतिवटा पनि काम गरिदिनु भएको हुन्छ हाम्रो लागि हो, हाम्रै फ्युचर ब्राइट होस् भनेर। सो एभ्री टिचर्सलाई मेरोबाट we are very thankful to you all for whatever you have done for us. We are the students, we make mistakes, please forgive us. Thank you.
यसरी नै लदाम जुनियर उच्च माध्यमिक विद्यालयमा पनि विभिन्न कार्यक्रमका साथ शिक्षक दिवस पालन गरिएको छ। कालेबुङ जिल्ला अन्तर्गत खण्ड 2 38 नम्बर समष्टि स्थित लदाम जुनियर उच्च माध्यमिक विद्यालयमा पनि आज विभिन्न कार्यक्रमका साथ शिक्षक दिवस पालन गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा लदाम जुनियर उच्च माध्यमिक विद्यालय म्यानेजिङ कमिटीका अध्यक्ष कृष्ण कुमार गिरीको विशेष उपस्थिति रहेको थियो। यसरी नै विशिष्ट अतिथिका रूपमा एलके गुरुङ, सैराम गुरुङ, विद्यालयका शिक्षक शिक्षिका साथै क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विद्यार्थीहरूद्वारा विभिन्न रङ्गारङ्गी प्रस्तुतिहरू पनि पेश गरिएको थियो। कार्यक्रमलाई उपस्थित मुख्य अतिथि तथा अतिथिहरूले सम्बोधन गर्दै शिक्षक दिवसमाथि विशेष शिक्षक दिवसको महत्त्वमाथि प्रकाश पारेका थिए। सुकेपोखरी तथा पोख्रेबुङ नागरी क्षेत्रका सरकारी तथा निजी शैक्षिक संस्थानहरूमा पनि आज विभिन्न कार्यक्रमका साथ शिक्षक दिवस पालन गरिएको छ। कार्यक्रममा सर्वप्रथम शिक्षक डाक्टर राधाकृष्णनको तस्बिरअघि दीप प्रज्वलन गरिएको थियो। त्यसपछि केक काटेर दिवस पालन गरिएको थियो। कार्यक्रमलाई पाठशालाका प्रधान अध्यापक साथै अतिथिहरूले विशेष सम्बोधन गर्दै शिक्षक दिवसको मान्यता अनि महत्त्वमाथि प्रकाश पारेका थिए। कार्यक्रममा विद्यार्थीहरूद्वारा विभिन्न रङ्गारङ्गी प्रस्तुतिहरू पनि पेश गरिएको थियो। कालेबुङ नगरपालिकाद्वारा विकलाङ्गहरूलाई प्रमाणपत्र वितरणसँगै निशुल्क स्वास्थ्य जाँच शिविर यहाँको नगरपालिका भवनमा सम्पन्न गरिएको छ।
विकलाङ्गहरूलाई सरकारी सहुलियत प्रदान गर्न आज कालेबुङ नगरपालिका क्षेत्रका विकलाङ्गहरूलाई प्रमाणपत्र वितरण गरिएको छ। कार्यक्रममा कालेबुङ नगरपालिकाका सम्पूर्ण विकलाङ्गहरूलाई यस योजनामा अन्तर्भुक्त गर्नको निम्ति उक्त पहल गरिएको बताइएको छ। यस अतिरिक्त आज कालेबुङ अस्पतालका डाक्टर सन्कली नामो, doctor B Paul, doctor PN Ali, doctor GM day आदिको टोलीले रोगीहरूको निशुल्क स्वास्थ्य जाँच गरेर स्वास्थ्य परामर्श दिएका थिए। नगरपालिकाले यसरी विकलाङ्ग प्रमाणपत्र दिएकाले विकलाङ्गका अभिभावकहरूले खुसी व्यक्त गरेका छन्।
एकदमै राम्रो लागेको छ हामीलाई, त एकदमै खुसी लागेको छ। यस्तो चाहिँ हुनै पर्ने हो होइन। अब जबसम्म हामी आमाहरू छ तबसम्म हाम्रो नानीहरूलाई हामीले हेर्छौँ, अब हामी पछि त कसले हेर्छ भन्ने चाहिँ हामीलाई एकदमै सुर्ता छ। अब अहिले नगरपालिकाले यस्तो गर्यो होइन, हामीलाई एकदमै खुसी छ। तर उनीहरूको लागि चाहिँ अझै एउटा केही अब सेन्टर या स्कुलहरूमा चाहिँ हामीलाई प्रब्लम छ नि त नानीहरूको लागि, त्यो पनि भइदिए चाहिँ एकदमै राम्रो हुन्थ्यो।
यसरी नै उक्त विषयमा नगरपालिका उपाध्यक्ष भीम अग्रवालले नगरपालिका बोर्डले सबै विकलाङ्गहरूलाई सरकारी सहुलियत दिन सोच बनाएको बताएका छन्।
सायद प्रथमपल्ट छ यो क्याम्प, डिसेबिलिटी क्याम्प। यो हामीले म्युनिसिपालिटी राख्ने कारण चाहिँ के छ भने हाम्रा बजारकोले त सायद डिसेबिलिटी हस्पिटलमा गएर बनाइहाल्नुहुन्छ, कतिलाई थाहा हुन्छ। कतिजना हाम्रो अरू वार्डको बस्तीमा हुनेहरूले केही थाहा हुँदैन, डिसेबिलिटी सर्टिफिकेटको मतलब पनि थाहा हुँदैन। र यो सर्टिफिकेट हामीले म्युनिसिपालिटी र चिफ मेडिकल अफिसरको सहयोगमा एउटा सर्टिफिकेट इस्यु गर्नेछौँ र त्यो सर्टिफिकेट इस्यु भइसकेर उहाँहरूले एउटा मन्थली पेन्सनको हिसाबले पनि पाउनुहुन्छ। उहाँले एउटा सरकारले दिएको सुविधा छ र यो चाहिँ हामीले आजदेखि एउटा नयाँ पहल सुरु गरेर गर्दैछौँ। यससँग हाम्रो माथि हस्पिटलको 5जना डक्टरहरूले पनि आएर, डक्टर आएर चेक गर्नुहुँदैछ। यसो गर्दाखेरि चाहिँ अब हामीले यही विकलाङ्ग सर्टिफिकेट सँगसँगै नै हामीले आउने दिनमा डिस्ट्रिक्ट मेजिस्ट्रेटसँग कुरा गरेर चाहिँ भोटर कार्डको लागि पनि म्युनिसिपालिटीमा यस्तो एउटा क्याम्प हामीले गर्नेछौँ। यो सायद अक्टोबर नोभेम्बरतिर हुन्छ होला। Thank you. हामीले थ्रु काउन्सिलर, सबै वार्डको आफ्नो काउन्सिलरको थ्रुबाट उहाँलाई मेसेज पठाएर हुनसक्छ कतिले थाहा पाएन भने पनि उहाँहरू आयो भने हस्पिटलमा हामीले सहयोग गरिदिन्छौँ। माथि हस्पिटलमा यस्तो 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 प्रोग्राम छ, डक्टरसँग लिङ्क गरेर उहाँले पछाडि सरकारी हस्पिटलमा गएर पनि गराउन सक्नुहुन्छ।
धेरै प्रकारको विकलाङ्गहरू हुन्छ है, यसमा कुनै प्रतिशतहरू हेर्छ कि?
होइन, सबैको पर्सेन्टेज हुन्छ, पर्सेन्टेजको हिसाबले हुन्छ। जसरी अब 50%देखि माथि छ भने हामीले मानिका भन्ने एउटा छ, उसमा 1000 पर मन्थ पाउँछ उहाँहरूले। 80 छ भने त्यसको अर्कै छ।
50देखि मुनि छ भने जस्तै 25-30%।
उनीहरूको 700 कि 800 रुपियाँको महिना पाउँछ। पर्सेन्टेज हुन्छ यसको सबैको।
जति पनि न्यूनतमदेखि अधिकतम
पाउँछ। विकलाङ्ग सर्टिफिकेट उहाँको सर्टिफिकेट चाहिँ हुनु पर्यो, डिसेबिलिटी सर्टिफिकेट चाहिँ हुनु पर्यो।
गोर्खा खाद्य परिकारलाई होटल व्यवसायमा अन्तर्भुक्त गराउन हेतु कालेबुङ 12 माइल स्थित प्रधानमन्त्री कौशल विकास केन्द्रमा गोर्खा खाद्य परिकारको प्रदर्शनी भएको छ।
प्रधानमन्त्री कौशल विकास केन्द्रमा होटल म्यानेजमेन्ट प्रशिक्षण मार्फत स्थानीय शिक्षित बेरोजगार युवावर्गलाई लिएर रोजगारको अवसर दिइरहेको छ। यसै क्रममा गोर्खा थालीलाई पनि देशव्यापी रूपमा अघि बढाउन गोर्खा थालीका विभिन्न परिकारहरू विषय कार्य गरिरहेको छ। आज प्रशिक्षण केन्द्रमा गोर्खा खाद्य परिकारको प्रदर्शनी गरिएको छ। कार्यक्रममा कालेबुङ कृषक कल्याण सङ्गठनका सभापति उपासना लाबर, महासचिव विष्णु छेत्री, प्रशिक्षण केन्द्रका मुख्य प्रशिक्षक मिना प्रधान, राजीव प्रधान, जीवन सुब्बा लगायत विद्यार्थीहरूको उपस्थिति रहेको थियो। आज शिक्षक दिवस परेकाले विद्यार्थीवर्गले शिक्षकवर्गलाई सम्मान जनाएका थिए। प्रदर्शनीमा गोर्खा परिकारमा पाइने दही चिउरा, ढिँडो, खिर, सेलरोटी लगायत विभिन्न मासुका परिकार आदि आदि राखिएको थियो। विशेष चाखलाग्दो कुरा के थियो भने खाना खानका निम्ति दुना टपरा आदि प्रयोग गरिएको थियो। यसरी उक्त अभियानबारे कालेबुङ कृषक कल्याण सङ्गठनका महासचिव विष्णु छेत्रीले पारम्परिक खाद्य परिकारहरूलाई पर्यटनसँग जोड्न सके आर्थिक सबल हुन बल पुग्ने बताएका छन्।
र विशेष आजको दिनमा हामीले एउटा गोर्खा परिकारको एउटा डिस्प्ले र सँगसँगै यसको कतिवटा तपाईँको यसको उयोहरू छन्, यी सबैलाई आज हामीले पस्किने काम गरेका छौँ। किन भन्दाखेरि आजको दिनमा तपाईँको लाखौँ यहाँ टुरिस्टहरू आउँछन्, तर अब सठिकसँगले हामीले हाम्रो परिकारहरू पस्किन सकेको छैनौँ, हाम्रो प्रमोसन भएको छैन, हाम्रो डेभलपमेन्ट पनि भएको छैन। अगर यसलाई ठिकसँगले हामीले पस्किन सक्यौँ र यसलाई हामीले सठिकसँगले विकसित गर्न सक्यौँ भने मलाई लाग्छ एउटा ठुलो तपाईँको के अरे अर्थव्यवस्था पहाडमा नै तपाईँको तयारी हुन्छ, जसले गर्दाखेरि हाम्रो जति पनि तपाईँको यो यहाँको एथनिक एग्रिकल्चर छ, यहाँको जुन चाहिँ पारम्परिक खेती छ, त्यसले पनि ठुलो तपाईँको निकास पनि पाउँछ, त्यसको विकास पनि हुन्छ र सँगसँगै युवाहरूलाई पनि हामीले त्यहाँनिर समेट्न सक्छौँ भनेर नै हामीले विशेष गोर्खा कुजिन, गोर्खा परिकारलाई आज हामीले गरेको के अरे उस प्रस्तुति एउटा डेमोन्स्ट्रेसन पनि गरेको छौँ। र यसको तपाईँको जागरुकता फैलाउने हामीले आज विशेष एउटा मुहिम पनि सुरु गरेको छ, एउटा आन्दोलनलाई नै अगाडि बढाउँछ। किनभने समाजमा कुनै पनि व्यक्ति छन् भने, कोही पनि समुदाय छ भने त्यसलाई संस्कारले चिनिन्छ, संस्कृतिले चिनिन्छ र भोजन पनि एउटा संस्कार पनि हो, एउटा संस्कृति पनि हो। आज हाम्रोमा जो छ त्यसको एउटा यति ठुलो भ्यालु छ, त्यसलाई ठिकसँगले हामीले प्रमोट गर्नु सकेको छैनौँ, त्यसलाई डेभलप गर्नु सकेको छैनौँ र त्यसलाई एउटा इन्डस्ट्रीसँग हामीले जोड्नु सकेको छैनौँ। र त्यसैले गर्दाखेरि यसलाई जोड्ने, एउटा इन्डस्ट्रीसँग जोड्ने सँगसँगै यसलाई शिक्षामा पनि हाल्ने भनेर नै स्पेसली एनएसडिसीभित्र एउटा गोर्खा कुजिनलाई एउटा भित्र एउटा सिलेबसभित्र हाल्ने हाम्रो एउटा प्रयास पनि छ। र सँगसँगै अब आउने दिनमा हामीले एउटा क्र्यास कोर्स भन्छ, एउटा तपाईँको रिफ्रेसमेन्ट एउटा कोर्स 2 दिनको, किनभने धेरैजना तपाईँको गृहिणीहरू, धेरैजना मानिसहरू खानापिना बनाउनुमा इच्छुक हुन्छन् र स्पेसली गोर्खा फुडमाथि 2 दिने हामीले क्र्यास कोर्स र एउटा तपाईँको पनि सुरु गर्दैछौँ। र त्यो सँगसँगै एउटा फुड चेन पनि हामीले सुरु गर्ने मतलब निश्चय गरेका छौँ। किन भन्दाखेरि फुड चेन हामीले सुरु गर्नु सक्यौँ भने कृषकहरूले उमारेको चाहिँ सोझै हामीले बेचबिखन गर्नु सक्छ, त्यसले गर्दा कृषकहरूले राम्रो दरभाव पनि पाउँछ, बिचौलियाको जुन चाहिँ राज छ त्यो पनि तपाईँको हटेर चाहिँ जान्छ। र सँगसँगै यो जति पनि प्रोक्योरमेन्ट छ, त्यो जति पनि कृषि उत्पादक संस्था छ उनीहरूलाई जोडेर हामीले अगाडि बढाउने निश्चय गरेको छौँ। र यसो गर्नु सक्यो भने आजको दिनमा 50 लाख तपाईँको टुरिस्टहरू आउँछ र 50 लाख टुरिस्ट सँगसँगै 18 लाख मानिस छन् र खालि कालिम्पोङ र दार्जिलिङको मात्रै 1000-1500 करोडको एउटा तपाईँको दह्रो तपाईँको गोर्खा कुजिन, गोर्खा परिकारको एउटा इकोनोमी हामी खडा गर्नु सक्छौँ। र आज एउटा सानो यसलाई शिक्षक दिवसको दिनमा एउटा भूमि पूजनको रूपमा हामीले लिएका छौँ र आउने 4-5 वर्षमा यसलाई दह्रोसँगले सशक्त रूपले शैक्षिक रूपमा पनि, जागरुकताको रूपमा पनि, क्षमता विकासको रूपमा पनि, तकनिकको रूपमा पनि यसलाई अगाडि बढाएर लाने हामीले सङ्कल्प लिएका छौँ। र म विशेष यहाँका फ्याकल्टीहरू जो छन् उहाँहरूलाई म धन्यवाद दिन्छु, किनभने जो हाम्रा श्रीमती मिना प्रधान हुनुहुन्छ र सँगसँगै अरू जति पनि फ्याकल्टीहरू हुनुहुन्छ, उहाँले यसमा जुन चासो देखाउनु भएको छ, जुन शोधहरू गर्नुहुन्छ त्यो एकदम सराहनीय छ र अनुकरणीय पनि छ। र निश्चय नै यसले आउने दिनमा हाम्रो पर्यटन सँगसँगै हाम्रो जुन चाहिँ पारम्परिक कृषि छ दुईटालाई नै जोडेर नै यो क्षेत्रको एउटा समुचित र एकीकृत विकासमा एउटा माइलखुट्टी साबित हुन्छ भन्ने चाहिँ विश्वास लागेको छ।
यसरी नै मुख्य प्रशिक्षक मिना प्रधानले आफूले खाद्य परिकार बनाउन गरिएका पहलबारे जानकारी दिँदै यो प्रदर्शनीमा रोनाल्ड लामा अनि सन्यास तामाङले सहयोग गरेको बताएकी छन्।
फुड चेनमा काम गर्थ्यौँ, फाइभ स्टार होटल्समा काम गर्थ्यौँ। त्यतिखेर हामीले गोर्खे क्रुजिनको फर्स्ट ब्याच थियौँ हामी, जब चाहिँ हामीले एउटा मेन्यु बनाएर त्यसलाई हामीले चाहिँ माने डिस्प्ले गरेको थियौँ। सो एकदमै मन पराएको थियो, किनभने जुन किसिमको हाम्रो सेलरोटीहरू छ र सबैले भन्छ कि ए यसमा क्यालोरिक भ्याल्युज छैन, यो छैन, त्यो छैन, तर त्यो चिज खाएको थिएन। र जति पनि हाम्रो मासुको छ, जस्तो अब खसी काट्दाखेरि मतिङ्गलदेखिको लिएर भित्रसम्म हामी सबै चिज बनाउँछौँ, त्यसमा कति के चाहिँ छ त भन्ने हामीले खोजी गरेर हामीले लेख्नु थालेको थियौँ। त्यसमा चाहिँ हामीले निकै गऱ्यौँ रिसर्च। त्यो पछि चाहिँ यहाँ पनि फुड फेस्टिभलहरू धेरै भयो, तर मलाई चाहिँ के लाग्छ भने एउटा ठाउँमा फुड टुरिज्मको लागि तपाईँहरूले खानाको लागि चाहिँ कहाँ जाउँ भन्दाखेरि एउटा क्र्यास कोर्स गऱ्यो भने चाहिँ सबैजना फुड टुरिज्मको जति पनि लिङ्क्ड छ उनीहरू आएर चाहिँ यहाँ आएर चाहिँ तिम्रो सिक्नु सक्ने एउटा ठाउँ बनाउने कुरा हामीले गरेका थियौँ। र विष्णु दाजुले चाहिँ यो कुरा मन पराउनु भएको थियो। र फुड टुरिज्मको लागि चाहिँ 2 दिने स्याटरडे र सन्डे, किनभने मन्डे टु फ्राइडे त हामी नानीहरूसँगै हुन्छौँ, हामी पढाउँछौँ, गर्दाखेरि स्याटरडे र सन्डे चाहिँ क्र्यास कोर्स 2 दिने अन गोर्खे क्रुजिन, त्यो हामीलाई एउटा गर्नु मन छ। र अर्को चाहिँ फुड चेन पनि गर्नु मन छ। र जस्तै पानी भयो, पानीमा क्यालोरिजै छैन, फाइबर्स, भिटामिन्स, मिनरल्स, कार्बोहाइड्रेट विषयमा हामी कुरा गर्छौँ र फ्याटमा पनि गुड सल्युबल फ्याटको कुरा गर्छौँ। त्यो ओमेगा जस्तो एसिडको कुरा गर्नुभयो दाजुले सिड्समा हुन्छ। र हाम्रो जति पनि हामीले यो अचारहरू बनायौँ आज, त्यसमा चाहिँ यो चिजहरू चाहिँ एकदमै राम्रो छ भनेर we want to tell people, होइन, टुरिज्ममा पनि हामी भन्नु चाहन्छौँ कि हाम्रो खानामा यस्तो किसिमको छ भनेर। रमभेडामा कस्तो हुन्छ, क्युकम्बरमा के हुन्छ, जुन चाहिँ हामी एभ्री डे हामी चलाउँछौँ, फ्रुट्समा कति कार्बोहाइड्रेट, फ्याट, प्रोटिन के हुन्छ र के चाहिँ खाँदा राम्रो हुन्छ, के नराम्रो हुन्छ इत्यादि। र हामीले क्यालोरी काउन्ट पनि निकालेर यो चाहिँ एकदमै हामीले एउटा प्रोग्राम गरेको छौँ जहाँ चाहिँ if they want, they can come, हामीसँग सिक्नु सक्छ। जस्तो one bowl of rice 25 ग्राममा 100 क्यालोरिज हुन्छ र जुन चाहिँ तपाईँले एक थाल खाना खानुभयो, अबाउट 800 क्यालोरिजको आज खानुभयो। सो यो क्यालोरी काउन्ट पनि हामीले देखाउनु चाहन्छौँ टुरिज्मलाई र नानीहरूलाई पनि हामी सिकाउनु चाहन्छौँ। र ब्रेकफास्टमा हामी के खान्छौँ? चिउरा, गुड खान्छौँ। स्विटनरमा हामीले चिनीलाई सब्सटिट्युट के गर्नु सक्छौँ? गुडले गर्नु सक्छौँ। सिजनल फ्रुट्सहरू बनाना या म्याङ्गो हालेर पनि हामी खाने गर्छौँ। र सेलरोटी भयो, पुलाउहरू, चिउराको पनि पुलाउहरू बनाउँछौँ र कोदो, मकै, फापर जुन चाहिँ पिठोहरू छ त्यसको रोटी पनि बनिन्छ, बिस्किट पनि बनिन्छ र ब्रेड पनि बनाउनु थालेको छौँ हामीले। मकैको चिउरा छ, आलुदम त सबैतिर नै हुन्छ। र यो ढेँडो जुन चाहिँ आजकलको नानीहरूलाई थाहा छैन, उनीहरूलाई मन पनि पर्दैन, तर यसमा चाहिँ के चाहिँ छ त, किन खानुपर्ने, त्यो चाहिँ हामी सिकाउनु चाहन्छौँ। र अब माछा मासुको विषयमा पनि धेरै किसिमको रेसिपिजहरू छ जुन चाहिँ प्रायःले सिकेको छैन। र मोलेर जुन चाहिँ मासु बनाउँछ, जस्तो मटनको हामी बनाउँछौँ, जसलाई पक्कु पनि भन्छ, जुन चाहिँ बिग्रिँदैन पनि। दसैँ तिहारमा धेरै दिनको हाम्रो प्रोग्राम हुन्छ, त्यसमा मेन ग्रेभी हो। तपाईँहरूले ग्रेभी बनाउनु सिक्नुभयो भने त्यसलाई राखेर यो चिजहरू तपाईँहरूले बनाउनु थाल्नुहुन्छ। र सिजनल पम्किन फ्लावर, फर्सीको फुललाई हामीले जस्ट फ्राई मात्रै, डिप फ्राई गरेर खान्छौँ। तर त्यसमा चाहिँ तपाईँहरूले छुर्पी लाउनु भयो भने एकदमै त्यो क्रिमी एउटा टेक्स्चर, अर्कै टेक्स्चर आउँछ जुन चाहिँ आज हामीले बनायौँ। र यस्तो किसिमले यामारी बनाएको छौँ, आज चटामारी बनायौँ, भिन्दै भिन्दै किसिमको डेजर्ट्सहरू पनि बनायौँ। र यो चिज चाहिँ आउने दिनहरूमा नानीहरूलाई र फुड टुरिज्मलाई पनि हामीले सिकाउने कोसिस गरेको छौँ। Thank you so much.
मानव उत्थान सेवा समिति युवा एकाइ कालेबुङ तहसिलद्वारा माकुङ जुनियर हाई स्कुलमा पाठ्य सामग्री वितरण गरिएको थियो।
समितिका सदस्य भिभुजी महाराजको निर्देशअनुसार 2017 सालदेखि समितिले मिसन एजुकेसन अन्तर्गत देशका विभिन्न ठाउँहरूमा विद्यार्थीहरूलाई पाठ्य सामग्रीहरू प्रदान गर्दै आइरहेको छ। यसै क्रममा कालेबुङ खण्ड 1 को सुदूरवर्ती क्षेत्रमा पर्ने माकुम जुनियर बेसिक स्कुलका विद्यार्थीहरूलाई खाता, पेन्सिल, रबर आदि प्रदान गरिएको थियो। समितिका कालेबुङ तहसिल प्रभारी महेश्वरी बाइजी अनि पूर्णिमा बाइजीको बाहुलीबाट स्कुलका 111 जना विद्यार्थीहरूलाई सामग्रीहरू प्रदान गरिएको थियो। समितिबाट गणेश खतिवडा, दुर्गा छेत्री, अकोश लेप्चा, निपो कोठारी साथै अन्यको उपस्थिति रहेको थियो। स्कुलका शिक्षक एनबी तामाङले स्वागत सम्बोधन राखेको कार्यक्रममा युवा तहसिल संयोजक गोविन्द भुजेलले समितिको परिचय अनि मिसन एजुकेसनमाथि प्रकाश पारेका थिए। अहिलेसम्म विभिन्न ठाउँहरूमा समितिले विद्यार्थीहरूलाई आवश्यकीय सामग्रीहरू प्रदान गर्दै आइरहेको छ भने अघिका दिनहरूमा पनि यस प्रकारको कार्यक्रम आयोजना गरिने समितिका कालेबुङ शाखा संयोजक सुशील गुरुङले बताएका छन्।
र आज हामी मानव उत्थान सेवा समिति कालिम्पोङ युवा प्रकोष्ठको आयोजनामा माकुम जुनियर हाई स्कुलमा मिसन एजुकेसनको कार्यक्रमलाई हामीले आयोजन गरेका थियौँ र सम्पूर्ण स्कुलको तर्फबाट हामीलाई सहयोग गर्नुहुने कालिम्पोङ डाक्टर ग्राम्स होम्स अनि CST अनि वृन्दावन अनि प्यारामाउन्ट, यसरी नै स्प्रेन्डल एकाडेमी अनि एसयुएमआई स्कुलबाट हामीलाई सहयोग पुर्याउने सम्पूर्ण स्कुलहरूपट्टि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै आजको हाम्रो यस कार्यक्रममा सहयोग पुर्याउने हामीलाई स्कुलको टिचरहरू अनि साथै विद्यार्थीहरू पनि हामीसँग आउनुभएको छ अनि उहाँहरूले कस्तो जग्गामा यो खाता, पेन्सिल, रबर आदि हामीले डोनेट गरेका रहेछौँ भन्ने हामी देखाउनको निम्ति उहाँहरूलाई एउटा दिने एउटा आत्माभित्रबाट नै एउटा दिने एउटा उहाँलाई पनि भावना होस्, जागृत होस् भन्ने उद्देश्यले हामीले स्कुलहरूमा रिक्वेस्ट गरेका थियौँ। र यसको साथमा नै हामी समक्ष आज तिनैवटा स्कुलबाट तिन तिनजना हामी समक्ष आउनुभएको छ। साथै स्कुलका टिचर साथै स्टुडेन्टहरू हामी समक्ष उपस्थित हुनुभएको छ। अनि
बेरोजगार समस्यालाई पन्साउँदै आजका युवा आफै स्वरोजगार बन्ने क्रममा बढ्दो छ। यसै क्रममा सुकेपोखरी प्लुङदुङ रियाङ बस्तीका अर्पण राईले फुल खेती गरेर त्यसको योग्य उदाहरण बनेका छन्। देशका अन्य क्षेत्रहरूमा जस्तै दार्जिलिङ पहाडी क्षेत्रमा पनि जटिल मानिएको बेरोजगार समस्या समाधानका निम्ति रोजगार बनाम स्वरोजगारको अघोषित द्वन्द्व हुँदै आइरहेको अनुमान लगाउन सकिन्छ। स्वरोजगारको साधन अपनाएर पनि बेरोजगार समस्या समाधान गर्न सकिने दिशामा हाल युवा जमात लागि परेको छ। यसै सन्दर्भमा सुकेपोखरी खण्ड अन्तर्गत प्लुङदुङ रियाङ बस्तीका अर्पण राई फुल खेतीमा संलग्न रहेर आफ्नो अनि परिवारको जीविका उपार्जन गर्दै आइरहेका छन्। आफ्नै बलबुतामा अर्पण नर्सरी चलाउँदै आएका छन्। उनी विगत 7 वर्षदेखि यस पेसामा संलग्न रहेका छन्। सुरुमा एन्जेलिया रोपेका उनले हाल सिम्बोडियम, सुनाखरी, house plant, alstroemeria, bonsai plant, succulent आदि लगाएका छन्। उनको नर्सरीबाट देशका विभिन्न राज्यहरूमा फुल निर्यात हुने गरेको छ। एकजनालाई रोजगारको सिलसिलामा अन्यत्र जानुभन्दा फुल खेतीबाट स्वनिर्भर बन्न सकिने मनसाय व्यक्त गरेका छन्।
नमस्कार, र मेरो नाम चाहिँ दिपेन्द्र राई। म चाहिँ रियाङ बस्ती प्लुङदुङ निवासी हुँ र मेरो भाइ अर्पण राई, जसको चाहिँ अर्पण नर्सरी छ र उहाँलाई मैले भरपुर सहयोग चाहिँ पुर्याउँदै आएको छु अहिलेसम्म। र विशेष गरी हामीले चाहिँ फुल खेती विगत 7 साल अघिदेखि गर्दै आएका हौँ। र सुरु सुरुमा चाहिँ हामीले एजेलिया मात्र रोपेका थियौँ र त्यस पश्चात चाहिँ एजेलियाको साथसाथमा नै अहिले हामीले अर्किड, सिम्बेडियम अर्किड साथसाथमा हामीले हाउस प्लान्टहरू छ, बोन्साई गरेको प्लान्टहरू छ र एलिस्टोमेरी छ। त्यहाँदेखि थुप्रै खालके हामीले जङ्गली सुनाखरीहरू पनि छ। र हालैमा चाहिँ हामीले सकुलेन्टहरू पनि विभिन्न प्रकारको, विभिन्न प्रजातिको सकुलेन्टहरूको पनि खेती गर्दै आएको छौँ र क्याक्टसहरूको पनि भराइटिज थुप्रै छ। र विशेष गरी हामीले यो चाहिँ आफूले आफ्नै बलबुतामा हामीले फुल खेती गर्दै आएका छौँ। र अहिले चाहिँ के छ भने र यहाँ सडक, फुलबारी पनि सडककै छेउछाउ परेकोले अहिले आउजाउ गर्नेले र दैनिक गाडीमा आउजाउ गर्ने यात्रीहरूले चाहिँ हाम्रो घरबाट फुलहरू लान्छ। र सालमा हामीले साह्रो ज्यादा त होइन, तर अब 1.5 लाख या त्योभन्दा 2 लाखसम्म चाहिँ हामीले फुलबाट आय आर्जन चाहिँ हाम्रो छ। र हामीले जे जति गरेका छौँ अहिले आफ्नै अब खर्चले गरेका छौँ र आफ्नै बलबुतामा छौँ। र रेनुकुलस र एलिस्टोमेरीको मसिनो बल्बहरू, गदवारीको पनि योपालि बिक्रीहरू एकदमै राम्रो भयो। धन्यवाद।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, RC Mitra Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
आज शिक्षक दिवस। यता कालेबुङमा पनि विभिन्न शैक्षिक संस्थानहरूद्वारा विविध कार्यक्रमको साथ पालन। उसरी नै सुकेपोखरीमा पनि विभिन्न शैक्षिक संस्थानहरूद्वारा दिवस पालन। कालेबुङ नगरपालिकाको आयोजनामा विकलाङ्गहरूलाई प्रमाणपत्र वितरण। गोर्खा खाद्य परिकारलाई होटल व्यवसायमा अन्तर्भुक्त गरिनुपर्ने विषय 12 माइल स्थित प्रधानमन्त्री कौशल विकास केन्द्रमा खाद्य प्रदर्शनी। मानव उत्थान सेवा समिति युवा एकाइ कालेबुङ तहसिलद्वारा माकुङ जुनियर हाई स्कुलमा पाठ्य सामग्री वितरण। अनि स्वरोजगारको बाटोमा सुकेपोखरी प्लुङदुङ रियाङ बस्तीका अर्पण राई फुल खेतीमा अग्रसर।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मका निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। Balaji Electrical, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईँले wire, RR cable, Havells, Anchor Finotes, switch, Golden Medal, Philips, fan, Jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईँको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईँलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। म्याबलिन लिपस्टिक 399 रुपियाँमा दुईवटा किन्दा मेकअप रिमुभर फ्री पाउनुहुनेछ। यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। National Expo 2019, Kalimpong's lifestyle shopping festival, तपाईँहरूको आफ्नै मेला 1 अगस्त 2019बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ। मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस् National Expo 2019 Mega Trade Fair, venue Kalimpong Town Hall परिसर।
APNIC School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the 5th months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. APNIC School of Medical Scribing, East Main Road, Kalimpong. To contact us 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details please visit www.apnicmedscribing.com.
प्रत्येक दिन बिहान 7 बजेदेखि बेलुकी 9 बजेसम्म खुल्लै रहने एमएस गेटवेल फार्मेसीमा सबै प्रकारको दबाईहरू पाउनका साथै भेटनेरी दबाईहरू पनि पाइन्छ भने जेनरल फिजिसियन डाक्टर कमल एन गुप्तालाई पनि भेट्न सकिन्छ।
यसका साथै walking sticks, glucometer, weighing scale, abdominal अनि LS belt, health supplement powder आदि चाहिएमा पनि सधैँ सम्झनुहोस् MS Getwell Pharmacy, Kalimpong Motor Stand, Darjeeling Syndicate नजिक। कन्ट्याक्ट नम्बर 9733573393 अनि 8967851139।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क नम्बर 9083199327। Super Speciality Dental Clinic.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् ILNFS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ।
भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung. 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, RC Minti रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, RC Minti रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईहरूले पाउनुहुनेछ। यहाँ तपाईहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।